गुड मर्निङ टसिदिले, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई एउटा सानो भिडियो देखाउँदैछु। अब यहाँनिर चाहिँ मेरो चाहिँ इन्जेलिया सारेको है हजुर, सार्ने ठाउँ यहाँ बनाउँदैछु। त्यो उम्रिसकेको इन्जेलिया अब यहाँ सार्ने ठाउँ यहाँ बनाएको, अब मलमा राख्नुलाई बलुवाबाट निकालेर चाहिँ अब यहाँ मलमा राख्नुलाई रेडी गर्दैछौँ। प्लास्टिक सलास्टिक ओछ्याएर बलुवाबाट चाहिँ जरा आइसकेको चाहिँ यसमा सिफ्ट गर्ने भन्नु पऱ्यो नि त। अब यसलाई चाहिँ अब यहाँ यसमा चाहिँ राख्यो भने बलुवाबाट सिधै रोप्यो भने चाहिँ मर्छ धेरै जस्तो। अब यसमा 1-2 महिना जस्तो राख्नुपर्छ। अब अहिले हाम्रो रोप्ने ठाउँ पनि नभएर हो राख्दैछौँ यसरी। यहीँ बढ्छ पनि, अलिकति तातो पनि छ यहाँ, हटै हो यो पुरानो हटमा राम्रो हुन्छ। यहाँनिर मलमा राखेपछि चाहिँ अनि पुरा यसलाई भइसकेपछि जरा अझै मलले जरा तानेपछि मात्रै अनि फेरि सार्ने धोक्रीमा चाहिँ हिँड्ने ठाउँ छैन नि ऊ। अब यहाँ यसरी यो चाहिँ हिजो अस्ति सारेको यस्तै, अब यो बलुवाबाट सारेर पर छ, त्यो निकालेर चाहिँ अब यसमा यो लिफ मलमा राख्ने। यो चाहिँ अब यो निकै भिजेको छ, यो चाहिँ अस्तिको पुरानै थियो, अलिक सुक्खा यहाँ राखेको, त्यत्रो पानीमा पनि भिजेन रहेछ। यो चाहिँ माथि पानीमा भिजाएको मल। यो चाहिँ हजुरहरूले अब यो गाईको मल जस्तो देख्नुहुन्छ होला, यो चाहिँ पत्कर मात्रै हो है हजुर, पत्कर मल मात्रै हो। चाहिँ हामी पल्लो टनेलबाट उखालेर ल्याउनेछौँ साथीहरू।
यो भिडियोलाई चाहिँ अब म कन्टिन्यू गर्दैछु मम्मीको भिडियोलाई। मम्मी चाहिँ त्यहाँ बस्नुपर्ने भयो घरमै एकछिन, त्यही भएर म चाहिँ बिउ उखाल्नु आएको। अब चाहिँ म कस्तो चाम्रो भयो। सुरुमै खोल्दा चाहिँ यस्तो खतरा तातो बाफ आउँछ कि। यहाँको चाहिँ अस्ति यो लटको चाहिँ अस्ति भर्खर हामीले यो चाहिँ रोपेको मम्मी र मैले। अनि मैले अस्ति यो हेर्न आउँदाखेरि यो चेक गर्दाखेरि चाहिँ अलिअलि भइसकेको थियो रेडी। त्यही भएर आज म यहाँ आएको र अन्त ऊ यहाँ परको पुरानोहरूलाई चाहिँ आज हेरेर म लान्छु। यो पनि रेडी भइसकेको जस्तो छ। अब जस्तो कि तपाईँहरूले कसरी चाहिँ रेडी भएको थाहा पाउने भन्नुहुन्छ भने यसरी यो नयाँ आएको हुन्छ क्या, नयाँ मुनाहरू चाहिँ यसरी आएको हुन्छ। त्यो नयाँ मुना आउँदाखेरि चाहिँ अलिकति कलरै डिफ्रेन्ट छ नि त अब त्यो पुरानोहरू भन्दाखेरि त। यिनीहरू हेरिकन चाहिँ अब यो पहेँलो पहेँलो छ, अनि यहीबाट चाहिँ थाहा हुन्छ कि यिनीहरू भएको। अनि बेला बेलामा चाहिँ फेरि यसको जरा उखालेर चेक पनि गर्नुपर्ने हुन्छ। ऊ पर कुनाको पनि लगभग रेडी भइसकेको जस्तो छ। हाम्रो चाहिँ यो यस्तो भएको छ कि यो डाङडुङ सबै भरिएको छ, अब चाहिँ खासै ठाउँ छैन। यो पनि अस्ति भर्खर हामीले ठाउँ खाली गरेकोले गर्दा मात्रै हो, नत्र चाहिँ हाम्रो चाहिँ यो हट टनेल टनेल सबै फुल भएकोले गर्दा चाहिँ अहिले हाम्रो त्यति फुल रोप्ने नै अब कामै त्यति साह्रो भएको छैन। एन्जेलिया रोप्नु पर्ने भइरहेछ क्या। त्यो अस्ति त्यो पातमा सारेकोहरू पनि रेडी भइसकेको छ एक लट चाहिँ, तर जग्गै नभएकोले गर्दा अनि कटिङ राख्ने पनि यहाँ ठाउँै छैन क्या। अब यहाँ यति हो, यो पनि अस्ति हामीले खाली गरेको, नत्र त यहाँ पनि फुल छ। यो अब यो ठुलो हो नि त टनेल, यहाँदेखि वारदेखि पारीदेखि पारीसम्म ट्याप्पै छ भरेको। अनि यो सिजनमा चाहिँ अब यस्तै हुन्छ। तर हाम्रो चाहिँ अझै पनि लक्ष्य पुरा भएको छैन कि अब यो एन्जेलियाको चाहिँ अझै पनि अझै ठुलो छ हाम्रो। मम्मी र मेरो टार्गेट चाहिँ अब टार्गेट कहिले पुरा हुन्छ, अब धेरै गाह्रो छ। 3वटा टनेलमा पनि पुगेको छैन हाम्रो टार्गेट। अब चाहिँ म बिउहरू उखाल्छु, अब तपाईँहरूलाई म डिफ्रेन्ट देखाउँछु है। अब जस्तो यो के अरे यो मुना आएको छ नि, यो पहेँलो नयाँ आएको, यो नयाँ पहेँलो आएकोमा चाहिँ जरा यसरी आएको हुन्छ क्या झ्याप्पै। यो चाहिँ सक्सेस भइसकेको छ यो चाहिँ। अनि यही फेरि यो मुना नआएकोमा हेर्नुपर्छ, यसरी हुन्छ क्या, तिनीहरूमा आएकै हुँदैन। त्यही भएर बाँचेको र नबाँचेको चाहिँ यहीँबाट पनि छुट्टिहाल्छ बोर्डबाट हेरेरै। आज कति सौ हुन्छ हेरौँ। त्यति ठुलो त जग्गा बनाएको छैन हामीले, फेरि पर हाम्रो त्यति ठाउँै छैन क्या अहिले। अनि यो चाहिँ म यसमा राख्छु। यो चाहिँ हाम्रो फुलकै लागि ट्रे हो। यसमा चाहिँ हामी नर्सरीको यो फुलको यो यस्तै सार्ने हाँगा बिगाहरू सार्नुको लागि नै लिएको मम्मीले लिनुभएको हो। छैन कि 100% नै हुन्छ भने चाहिँ हुँदैन, त्यो पनि ठ्याक्कै सिजनमा हो भने चाहिँ अलिक 100% हुन्छ कि, नत्र त यो कुनै कुनै सिजनको चाहिँ त्यति 100% हुँदैन। यसरी चाहिँ कम्ती कम्ती जरा आएको छ, यस्तोहरू चाहिँ मुस्किल मुस्किल नै पर्छ बच्नुलाई। हामीले चाहिँ अब यो बिजनेस तरिकाले चाहिँ फुलखेती गरेको चाहिँ लगभग कति भयो भने त्यही 9-10 वर्ष, 8-9 वर्ष चाहिँ भयो होला हौ, भयो होला। अनि हामीले चाहिँ बिना ट्रेनिङ, बिना त्यो केही बिना हामीले स्टार्ट गरेको थियौँ सुरुमा। अन्त सुरुमा म तपाईँहरूलाई कुनै दिन म त्यो देखाउँछु। त्यतिखेर चाहिँ हाम्रो चाहिँ त्यतिकै बाहिर अलिअलि अलिअलि रोप्नुहुन्थ्यो क्या मम्मीले। एन्जेलियाको कटिङको जरा आउनुलाई चाहिँ मजाले लाग्छ हौ, 2 महिना जति त लगभग लाग्छै होला।
पनि अब मौसम अनुसार डिपेन्ड हुन्छ, मौसममा डिपेन्ड हुन्छ। जस्तै अब यो रेनी सिजनमा चाहिँ हो भने अलिक छिटै हुन्छ, राम्रो हुन्छ, सर्लक्कै बचिहाल्छ। फेरि पछि त्यो के अरे त्यो विन्टरमा चाहिँ अब त्यो जाडोको सिजनतिर चाहिँ एकदम गाह्रो हुन्छ बचाउनु पनि। अनि त्यतिखेर चाहिँ रोगहरू पनि बेसी लाग्ने के, हुस्सेको रोग बेसी लाग्छ। त्यतिखेर चाहिँ त्यति साह्रो सक्सेस पनि हुँदैन, अनि केचर्कै भइहाल्छ। अनि त्यसपछि त्यसले नै धेरै टाइम लिन्छ क्या। अनि यो म कम्ती जरा आएकोलाई चाहिँ फेरि यहीँ सारिदिन्छु, अनि पुरै राम्रो भएकोलाई मात्रै म लान्छु। यसरी पुरै जरा आएकोलाई चाहिँ लान्छु, नत्र चाहिँ त्यो कम्ती आएकोलाई चाहिँ म छोड्छु। धेरै यो चाहिँ हामीले बाक्लो रोपेको छौँ नि त, त्यही भएर जरा यो अहिले चाहिँ मैले यो बिरुवालाई चाहिँ गनेको चाहिँ छुइनँ, अहिले परै गएर डाइरेक्ट गन्ने भनेर। फेरि मैले एक्लैले गर्दाखेरि यो भिडियो बनाउनु अन्त फोन पक्रिनु अनि यता गर्नु मैले त्यो उयो पाएको छुइनँ कि, त्यही भएर गनेको छुइनँ। एकछिनमा बादमा मम्मीसँगै गएर गन्छु। यो चाहिँ सक्सेसै भएको छैन क्या कति। यो फुल भन्ने कुरा चाहिँ यो उयो हुँदैन के, म यति गर्ने मैले यति वर्ष भन्ने नै हुँदैन कि। यो फुलमा जे पनि हुनसक्छ। यी अब अनुभव जति भएर पनि के गर्नु, जति अब यो उयो भए पनि कुनै कुनै सक्सेस हुन्छ, कुनै सक्सेसै हुँदैन। के भएर भन्ने कारण पनि कोही बेला थाहा पनि हुँदैन, त्यत्तिकै हुन्छ हो। मेरो चाहिँ अब ट्रे भरिसक्यो, तर पनि म अब अलिक चाहिँ लाग्छु, किनभने टाढो छ नि त यहाँदेखि पर आउनु जानु, अनि त्यही भएर म चाहिँ बरु यसमा फेरि रिपिट गरेर भरिएन, पर जग्गामा भरिएन भने त फेरि आउनुपर्ने हुन्छ। त्यही भएर बरु म अलिकति एक्स्ट्रा लान्छु र अनि बरु त्यसलाई एडजस्ट गर्दा हुन्छ नि त होइन। धेरै भयो भने चाहिँ बरु, कम्ती भयो भने फेरि आउनु पर्यो, अनि फेरि यत्तिकै लागि चाबी खोल, अनि अल्छी लाग्छ क्या। त्यही भएर प्रायः यहाँको चाहिँ सबै सक्सेस भइसकेको रहेछ। यो अलिक अगाडिको भएर म होला सायद, अन्त एकदम राम्रो भएछ यहाँ चाहिँ। अनि यसरी जुनै जतैबाट उखाल्दा पनि यो चाहिँ प्रायः यो लटको चाहिँ सक्सेस छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यसरी म चाहिँ आइसकेँ यतापट्टि टनेलमा परदेखि, अनि मैले आएको चाहिँ भिडियो बनाइनँ। हाम्रो ठाउँ चाहिँ अघि नै तपाईँहरूले देख्नुभएको छ, यो कम्ती छ। अब चाहिँ म यसलाई पानी लगाएर भिजाउँछु एकचोटि, अनि चाहिँ म बिरुवा गाड्न थाल्छु। यसलाई चाहिँ सबै मजाले भिजाउनु पर्ने हुन्छ। यो मुनि चाहिँ हामीले प्लास्टिक ओछ्याएको छौँ, त्यही भएर पानी लगाउँदा पनि डाइरेक्ट भुइँमा जाँदैन, यहीँ नै बस्छ। यसरी मुनि चाहिँ जमिन चाहिँ यसको माटो पत्कर चाहिँ चिसो भइराख्नु पर्ने हुन्छ, त्यही भएर। यहाँसम्मको चाहिँ अब मैले गरेँ। अब त्यही भन्दै म अब यति भन्दै यो क्यामेरा
बिदा चाहँदैछु, क्यामेराम्यानलाई दिँदैछु भन्।
सञ्चालकज्यूलाई बिदा चाहन्छु, हस्तान्तरण गर्छु।
ल अब अहिलेसम्म चाहिँ म तल दोकानमा मान्छे आउनुभएको थियो, अनि त्यस पछाडि म गएँ दोकान हेरेँ, उसले चाहिँ उखालेर ल्यायो साथीहरू। अझ पनि दोकानमा त कोही छैन, अब खाली छ दोकान अहिले, मान्छेहरू आएको थाहा पाउँदैन। यहाँ माथि छौँ हामी चाहिँ यस्तो भित्र, अनि बोलाउँछ कुदिहाल्नुपर्छ साथीहरू। भयो क्या हौ यो, अलिअलि बलुवा पनि लगाएको भए हुन्थ्यो क्या हौ, होस् भनेर लगाइएन। ल है साथी अब रोप्नु थाल्यौँ है हामी चाहिँ।
ल है साथीहरू, मेरो यता ड्रामा स्टार्ट भयो।
यहाँ हेर्नु नि, आमाम एउटै तिनवटामा नि बलुवाबाट निकालेर चाहिँ यसलाई यहाँ राखेको नि साथीहरू, बलुवामा राखेको राखेको गऱ्यो भने त मर्छ है, कस्तो दामी आएको छ एजिलियाको कटिङ। ल बलुवा मजाले टकटकाएर है साथीहरू, यसरी रोप्ने। अब अस्ति रोप सारेको चाहिँ मजाले के अरे कटिङ राखेको चाहिँ सरेछ। यो बर्खाको चाहिँ अब यहाँ छ, फेरि यो त्यतिकै राखेको राखेको गऱ्यो भने मर्छ। मल कम्ती भयो जस्तो पनि छ है साथीहरू, मजाले टकटकाउँ है, कुहिन्छ नि भरे जरा फेरि। बर्खा मासमा फेरि यो कस्तो राम्रो आइरहेछ हो, जरा त रातो भइहाल्छ कुहिएर। हामी चाहिँ रोप्न गयौँ, रोप्यौँ। कोही चाहिँ यहाँ कोही त यस्तो भएछ कालो, कुनै कुनै त ल अब चाहिँ यहाँ माथि चाहिँ हामीले रोपिसक्न सक्नै लाग्यौँ, ठाउँ कम्ती भएकोले रोप्नु पनि अलिक समस्या ल्यायो। यहाँ ठाउँ अलिक सानो छ साथीहरू। कोही चाहिँ साह्रो मोबाइल भगवान् हग्नु मुत्नु जाँदा पनि कोही चाहिँ मोबाइल छोड्दैन गाइस, के गर्नु यस्तो छ। कोही कोही सँगसँगै बोक्छ जाँदा पनि, टोइलेट जाँदा पनि म त छक्कै पर्छु।
त्यो कला हो भनेर।
टोइलेट जाँदा पनि मोबाइल छ, त्यो एउटा के हेरेको धारावाहिक, म त छक्कै पर्ने।
आउँदैन जस्तो यहाँ है, तलै झार।
खोइ अलिअलि जति अट्छ त्यति रोप्ने, अब जति अट्छ त्यति रोप्ने साथीहरू। दोकानमा पनि मान्छे छैन, हेर्दै कुद्दै गर्दैछु, एकछिनमा एकछिन बन्द गर्दै हजुरहरूलाई एकछिन यहाँनिर देखाउनु पनि अब भ्याएको छुइनँ। एकछिन एकछिन यहाँ बन्द गर्दै कुद्दै गर्नुपर्छ दोकानमा। पुरा पानी बर्खामा चाहिँ पानीले के यस्तो भएछ, यस्तो भएपछि काम दिँदैन फेरि कुनै त पत्ताहरू। यस्तो भएपछि चाहिँ यस्तो हेल्दी हुनुपर्ने, यहाँ कोही यस्तो भइरहेको छ। यो बर्खाले यस्तो भएको। यहाँ दुईजनाले थिचेर पछाडिको झन् साह्रो बिजोग भइसक्यो। ल यहाँ त आजलाई चाहिँ यति नै मात्रै, अब अहिलेलाई चाहिँ यहाँनिर चाहिँ यति मात्रै भयो, अँटेन हो साथीहरू, अँटेन। अब यति नै भइसक्यो नि त्यहाँ। ल अब तल मुनि लैजाउँ है। यहाँ रोपिसकेँ साथीहरू, यहाँ रोपिसकेँ यसरी, अँटेन धेर त। पनि हामीले यहाँ दोस्रो ठाउँ बनाइराखेको छौँ साथीहरू। अब फेरि यहाँनिर रोप्ने है आज अब फेरि आज दिनभरि रोप्ने कार्यक्रम मात्रै हुँदैछ। ल हामी फेरि सुरु गऱ्यौँ साथीहरू। अब दोस्रो ठाउँमा फेरि यहाँ इन्जेलिया गाड्दैछौँ। पानी परिरहेछ, पानी परेर यहाँ फेरि सुरु गरिसक्यो। एकछिन पानीले रोकेको थियो साथीहरू, अब सुरु गरेको फेरि। पानी झरीमै सार्नु त पर्ने हो, तर काम गर्नु पो दिएन हौ पानीले। अब यहाँ छ, अझै छ होइन पर अलिअलि अझै छ। ल साथीहरू आजलाई यति रोपिसक्यो। माथि अघि रोपेको बिहानको देखाइहालेँ। अब अहिलेको अब यति छ यहाँ अलिकति खाली ठाउँमा, अब यसलाई भोलि कम्प्लिट गर्नेछौँ साथीहरू। र आज चाहिँ हजुरहरूलाई त्यति भन्दै बिदा माग्दैछु। बाई।